आदरणीय भक्तवृन्द, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको यो पावन समयमा प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2082 सालमा पनि हजुरहरूलाई हामीले माघ महात्म्यले सहित भएको ठूलो श्री स्वस्थानी व्रतकथा, जो पुरानो श्री स्वस्थानी व्रतकथा हो, सोही जस्ताको तस्तै वाचन गरेर केही नबुझेका ठाउँहरूमा बुझाएर हजुरहरूलाई हामीले श्रवण गरायौँ। विशेष अब आजको अन्तिम भाग 31 मा तपाईँ हामी रहेका छौँ। हजुरहरू देश परदेशमा छरिएर रहनुभएका सम्पूर्ण भक्त भागवतहरूमा सर्वप्रथम जय श्री हरि, ओम नमः शिवाय, जय श्री स्वस्थानी माता, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। र अत्यन्त खुसीको खबर के छ भने हजुरहरू ओम टिभी नेपाल युट्युब च्यानलमा, जो पुरानो ओम टिभी नेपाल तपाईँ हाम्रो रहेको छ, छोटो समयमा हजुरहरू 10 लाख जोडिनु भएको छ। 1 मिलियन भन्दा ज्यादा हजुरहरू हुनुभएको छ र युट्युबले हामीलाई एउटा उपहार दिएको छ। यो उपहार तपाईँ हामी सबैको विशेष साझा उपहार हो, किनभने हजुरहरूले हामीलाई सब्सक्राइब गरिदिएर, हाम्रा चाहिँ भिडियो कथाहरूमा चाहिँ लाइक गरिदिएर, कमेन्ट गरिदिएर, वैदिक सनातन हिन्दू धर्मको प्रचार गरिदिएर हजुरहरू धेरैभन्दा धेरै जोडिनु भएको छ। र हजुरहरूले जो एउटा श्रद्धा भाव देखाउनु भएको छ, सबैभन्दा छिटो विश्वास गर्नुभयो। छोटो समयमा धार्मिक क्षेत्रमा सबैभन्दा धेरै हजुरहरू जोडिएर सब्सक्राइब गरिदिएर हामीलाई युट्युब च्यानलले यसरी गोल्डन प्ले बटन पठाएको छ। यही श्री स्वस्थानी व्रतकथाकै समयमा हामीलाई चाहिँ यसरी उपहार आएको छ। सिल्भर प्ले बटन पोरपरारै आएको थियो, हामीले देखाएका थियौँ। अब गोल्डेन 10 लाख कटेपछि गोल्डेन हामीलाई मिल्ने हुन्छ, त्यो हामीलाई प्राप्त भएको छ। र हजुरहरू सबैलाई मुरीमुरी धन्यवाद पनि म भन्न चाहन्छु। र अब यसपालि पनि सधैँको वर्ष चाहिँ हाम्रो होम हवनको कार्य 18 गते पूर्णिमाको दिनमा हुँदैछ। धेरैजना भक्त भागवतहरूले सोध्दै हुनुहुन्थ्यो कि कसरी चाहिँ हामी जोडिने होला, के होला भनेर हजुरहरूले चाहिँ प्रश्न गरिराख्नु भएको छ। कथा श्रवणको पूर्ण फल हामी चाहन्छौँ, हामी त विदेशमा छौँ, व्रत पनि बस्न पाएनौँ, चोखो नितो गरेर जहिले हामीले कथा सुनिराखेका छौँ हजुरकै मुखबाट, त्यसैले केही चाहिँ सेवा दक्षिणा पनि पठाउन चाहन्छौँ भनेर हजुरहरूले भनिराख्नु भएको छ। त्यसका लागि हामीले अब पठाउनै पर्छ भनेर भनेका छैनौँ। विशेष हजुरहरूको सेवा दक्षिणा के हो त भन्दाखेरि वैदिक सनातन हिन्दू धर्मको प्रचार नै हजुरहरूको सेवा दक्षिणा हामीले मान्छौँ। विशेष त्यसका लागि भिडियो सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, यसलाई हामीले मान्छौँ। तर अब होइन, केही नदिकन त हुँदैन भन्ने हजुरहरूको चाहिँ गुनासो आइरहेको छ। त्यसैले हामीले ब्याङ्क एकाउन्ट डिस्क्रिप्सनमा राखिदिएका छौँ, ई सेवा नम्बर पनि यहाँनिर स्क्रिनमा राखिदिएका छौँ, हजुरहरूले सकेको गर्न सक्नुहुन्छ। र अब जसले हजुरहरूले सक्नुहुन्न उहाँहरूलाई पनि होस्, आफूले पठाएका कुराले उहाँहरूलाई पनि होस् भनेर हजुरहरूले चरु होम हवनका लागि केही सेवा दक्षिणाहरू भगवानका भक्तहरू जो विशेष आस्थावानले सुन्नुभएको छ, श्रवण गर्नुभएको छ र केही हजुरहरूले चाहिँ जसले पठाउनु भएको छ सेवा दक्षिणा उहाँहरूको नाम र जसले नाम टिपाउनु भएको छ, सेवा दक्षिणै पठाउनुपर्छ भन्ने होइन, नाम गोत्र हजुरहरूले टिपाउनु होला। विशेष हजुरहरूले टिकाराम पौडेल फेसबुकमा जोडिएर म्यासेज पनि पठाउन सक्नुहुनेछ। आफ्नो घर परिवारका सुख शान्ति समृद्धि प्राप्तिका लागि, नवग्रह शान्तिका लागि केही चरु हवन गराउन चाहनुहुन्छ भने त्यही 18 गते पनि बिहानको 8-9 बजीसम्म अथवा त्यस पछाडि पनि हजुरहरूले चाहिँ नाम अलिकति हाम्रो यहाँ कर्म चलिरहेको छ भने त्यसलाई बुझेर नाम टिपाउन सक्नुहुनेछ। अगाडि नै हजुरहरूले नाम टिपाइदिनु भयो भने हामीलाई सजिलो हुनेछ। वाट्सएप नम्बर पनि हामीले राखिदिएका छौँ, 9810456115। यो नम्बरमा फोन कल गर्नुभन्दा पनि भर्सक वाट्सएपमा म्यासेज गर्नुहोला, फोन नउठ्न सक्छ, अलिकति व्यस्त भएका कारणले गर्दा मैले यो जानकारी दिएँ। र हजुरहरू यसपालि आउन सक्नुहुन्छ। विशेष हाम्रो ठाउँ पनि छ, ठाउँ फराकिलै छ, हामीले हवन कुण्डहरू पनि बनाएका छौँ। विशेष त्यहाँनिर आफ्नै हातले चरु होम हवन पनि गराउन सक्नुहुनेछ। अब लोकेसन कहाँ हो त भन्दा हजुरहरूले माछापोखरी सपिङ सेन्टरबाट गाडी चढ्नुभयो भने फुटुङ साङ्ला जाने गाडी चढेर फुटुङ स्कुलमा आइपुगेपछि माथि साङ्ला पुग्यो भने फेरि धेरै माथि पुगिन्छ। हजुरले त्यहाँ सोधेर फुटुङ स्कुल कहाँनिर हो भनेर सोधेर फुटुङ स्कुल ठ्याक्कै नाग्ने बित्तिकै 200 मिटर अगाडिपट्टि देब्रेपट्टि जयन्तीपुर एकता बस्ती लेखेको गेट छ। हो, यो गेट भित्रको बाटो सिधा दायाँ बायाँ नलागिकन आउनुभयो भने एउटा ब्याडमिन्टन खेल्ने ठाउँ डेरी आउँछ, त्यहाँबाट यसो देब्रेपट्टि आउनुभयो अथवा त्यहाँनिर स्थानीयलाई टिकाराम पौडेल गुरुको घर अथवा आश्रम भनेर सोध्नुभयो भने देखाइदिन्छन्। अब नयाँ कोही परे भने त फेरि उहाँहरूलाई थाहा नहुन पनि सक्छ, तर स्थानीय लगभग उहाँहरूले मलाई चिन्नुहुन्छ, स्थानीय नैलाई सोध्न पुग्नु भएछ भने हजुरहरू नसोधी पनि आइपुग्न सक्नुहुन्छ।
हजुरहरूकै कृपा आशीर्वादबाट हजुरहरू 10 लाखभन्दा ज्यादा जोडिएर गोल्डेन प्ले बटन पनि प्राप्त भएको जानकारी मैले गराएँ र नयाँ ओम टिभी नेपालमा पनि 70-80 हजार हजुरहरू भक्तहरू जोडिसक्नु भएको छ र त्यहाँबाट पनि हजुरहरूले चाहिँ कथाहरू श्रवण गरिराख्नु भएको छ। र अब यहाँ जति पनि हजुरहरू भक्त भागवतले हामीलाई नाम टिपाउनु भएको छ, नाम गोत्रहरू, यति मात्रै होइन, नाम गोत्र यहाँ अरू पनि आइरहेको छ। यो हाम्रो भिडियो अलिकति 2-4 दिन अगाडि नै रेकर्ड भइसकेको भिडियो हो। अब पूर्णिमासम्म त हजुरहरूको धेरै नामहरू आउँछ। त्यो नाम अब कति समेटिन्छ यहाँ, कति समेटिँदैन भिडियोमा चाहिँ, तर हजुरहरूले पठाएको सेवा दक्षिणा कहीँ पनि खेर जाँदैन र नाम गोत्र पनि यहाँ नटिप्ने भन्ने हुँदैन। हजुरहरूले त्यही पूर्णिमाकै दिनसम्म पनि 8 बजीसम्म, 8:30सम्म हजुरहरूले नाम गोत्रहरू पठाउनु भयो भने हामीले टिपेर त्यहाँ चाहिँ पूजा गर्दाखेरि हजुरहरूको नाम गोत्र उच्चारण गरेर हामीले कर्म गराउँछौँ। हजुरहरू सेवा दक्षिणा पठाउने अथवा हजुरहरूले नाम गोत्र मात्रै टिपाउने, सबैको नाम मैले यहाँ सङ्गोलमा उच्चारण गर्दैछु, वाचन गर्दैछु। मैले अहिले यहाँ भिडियोमा चाहिँ हजुरहरूको नाम र थर मात्रै उच्चारण गर्दैछु। गोत्र अनि अन्य कुराहरू चाहिँ हामीले यहाँ हुने जो कर्म छ, होम हवन, हजुरहरूको ग्रह शान्ति, पितृ उद्धारका लागि हामीले गर्ने विभिन्न चाहिँ यी सङ्कल्पका कर्महरूमा हामीले जोड्नेछौँ र यहाँ गर्ने कर्महरूमा अरू सबै कुराहरू जोडिन्छ। तर भिडियोमा फेरि सबै कुराहरू भनिरहँदा धेरै नामहरू छ, लामो भिडियो भएपछि अरूलाई पनि फेरि अप्ठ्यारो हुन्छ। हामीले साली नदीबाट जल, साली नदीबाट बालुवा ल्याएर विशेष यी कर्महरू यहाँनिर गरिरहेका छौँ। हजुरहरूले यी सबै कुराहरूको जानकारी अहिले धर्ममार्ग ओम टिभी नेपाल गरेको फेसबुक पेज छ, त्यो पेजबाट केही फोटा, केही क्लिप भिडियोहरू त्यहाँबाट सामान्य रूपमा हजुरहरूले हेर्न सक्नुहुनेछ। केही फोटाहरू हामीले गरेको यहाँ कर्महरूको बारेमा त्यहाँ राख्नेछौँ। अब हजुरहरूले अनि टिकाराम पौडेल फेसबुकबाट पनि केही मात्रामा हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। नाम श्रवण गर्नुहोला। एक नम्बरमा महाप्रसाद पौडेल हुनुहुन्छ। उहाँले त प्रत्येक वर्ष हामीलाई चाहिँ सुरुमा नै नाम टिपाउनुहुन्छ। स्वस्थानी व्रतको सुरुकै दिनमा जहिले पनि पाठ हुँदाखेरि हाम्रो चाहिँ नाम उच्चारण होस् है, अथवा त्यहाँनिर बिहान बिहान सङ्कल्प गरेर हामीले गरेका थियौँ नि त। यहाँनिर सबै ओम टिभी नेपाल परिवारमा जोडिएर जति पनिले कथा सुन्दै हुनुहुन्छ हजुरहरू सबैलाई राम्रो होस् भनेर हामीले सङ्गोलमा चाहिँ सङ्कल्प प्रत्येक दिन गरेका थियौँ। प्रत्येक दिनको सङ्कल्पमा उहाँहरूको नाम यसरी यहाँनिर पहिल्यै नाम टिपाउनेहरूको चाहिँ हामीले दैनिक सङ्कल्पमा पनि जोड्ने गरेका थियौँ पहिले पहिले, अस्ति अस्ति। अब यहाँ पछि पछि हजुरहरूले नाम टिपाउनु भएको चाहिँ हाम्रो होम हवनमा मात्रै हुनेछ। 2 नम्बरमा नर्मदा कटवाल हुनुहुन्छ, अनि दिलकुमारी मल्ल, भगवती चौलागाई, इन्दिरा दयाल, लक्ष्मण कालाथोकी, अनन्त बगाले, टुक्रा सापकोटा, इन्द्रदेवी ओली, भीमप्रसाद गौतम सुनसरीबाट, धनमाया राई, ताराराम खड्का, नीलकण्ठ सापकोटा, परशुराम भण्डारी, गीता भण्डारी, प्रकृति भण्डारी, प्रवेश भण्डारी, रोहिणी कुमार हुनुहुन्छ कार्की, रोहिणी कुमार कार्की, अनि केशव माधुरी, मालती, लता बोधि तामाङ हुनुहुन्छ, देवकी थापा, रूपा माया खकुरेल, अनुषा बस्नेत, डेभिड अधिकारी, अनुषा बस्नेत अधिकारी, डेभिड अधिकारी अथवा डेमिट अधिकारी भनेर उहाँले टिपाउनु भएको छ। पूर्णिमा तामाङ, हुकुम बहादुर गौतम, गङ्गादेवी गौतम, अभिषेक गौतम, गङ्गा कुँवर सपरिवार हुनुहुन्छ, गीता पछाई, प्रेम काजी गुरुङ, सम्मान गुरुङ, बन्जु नेपाल पौडेल, बुबा स्वर्गीय चक्रपाणी भण्डारी, आमा हिरा शर्मा भण्डारी, सुजन भण्डारी, अन्जु भण्डारी, जमुना भण्डारी, इच्छा भण्डारी, जङ्गवीर श्रेष्ठ, मन्जु बस्नेत छेत्री, जीवन गिरी, भुवन पनेरू, ब्रह्मलीन सानु मैया केसीको सायुज्य मुक्तिका लागि भनेर भारद्वाज गोत्रका राम केसीले हामीलाई सम्पर्क गर्नुभएको छ। उहाँ हुनुहुन्छ महालक्ष्मी नगरपालिका 2 इमाडोलबाट। सेतुमाया बस्सकोटी, बाबा प्रेमचन्द्र पौड्याल, आमा राधादेवी पौड्याल हुनुहुन्छ संसरेबाट। विशेष कुवेतबाट रेणु पौड्यालजीले हामीलाई यहाँ नाम टिपाउनु भएको छ। गोपाल चन्द्र वाग्ले, हरिप्रिया वाग्ले, रिता दाहाल, बबिता गुरुङ, अरियाना गुरुङ, खड्गराज गुरुङ, महेन्द्र सुवेदी, अनिता गौतम, वासुदेव सुवेदी, कृष्ण कुमारी सुवेदी सिमखडा, नेहा गिरी, सुरज सापकोटा, ओम कुमारी दवाडी, निमकान्त दवाडी, गङ्गादेवी सिलवाल, दान कुमारी लुङ्गेली मगर, शिवबहादुर थापा, धनीसरा राणा, मन्दिरा खड्का तामाङ, चन्द्रप्रसाद सापकोटा, मुना सापकोटा, किरण सापकोटा, सलिना सापकोटा, चम्पा वरदेवा, रामकली रेग्मी, कृपा अधिकारी, अमर श्रेष्ठ, ईश्वरी श्रेष्ठ, ईशा श्रेष्ठ, अमित श्रेष्ठ, रेवत चौलागाई, सन्तोष गौतम, महेश गौतम, पार्वती गौतम, आभा शर्मा पोखरेल, पिटर गौतम, जङ्गबहादुर घतानी सपरिवार, निना अग्रवाल, रुकेश श्रेष्ठ, रिभान श्रेष्ठ, लक्ष्मी कुमार लिम्बू, विष्णुदेव गिरी, हेमा लक्ष्मी गिरी, जीवराज भट्ट, छविलाल शर्मा पाण्डेय, विनिता पराजुली, सञ्जीव आचार्य, सन्जु सुमी आचार्य, सुभाष घलान तामाङ, खुमी बस्नेत, बाबुराम गुरुङ, नूतन घिमिरे, हरिमाया, विवेक विधान घिमिरे, अस्मिता पौडेल घिमिरे, डाकुमाया मगर सपरिवार, चन्द्रकला पौडेल, झनकुमारी पराजुली, सुसन राई, खगेन्द्र वेगा, सानु बिसुङ्खे, मनिष बिसुङ्खे, अम्बिका लामिछाने, मिना गौतम, केशवराज त्रिपाठी, सोमकुमारी त्रिपाठी, कोमल प्रसाद त्रिपाठी, धादिङबाट उहाँहरू हुनुहुन्छ। मिना आले, अमृता सुनार, दीपक बस्नेत, चन्द्रमणि भूषाल, विष्णु लीलावती, अच्युत रोजी भूषाल, उत्तम कुमारी थापा छेत्री, अनिता आचार्य, लाभप्रसाद, बसन्ती कुमारी, शिखा निशा चौलागाई, रुद्रबहादुर घिमिरे, दानबहादुर घिमिरे, टिकाराम प्रधान, ममिता गुरुङ, सोनम गुरुङ, वीरबहादुर गहतराज, अपिल चन्द, शुभम राज, टुकराज कोइराला, विष्णु देवी श्रेष्ठ, रेशमबहादुर श्रेष्ठ, चित्रकला देवी, शिभेश महतो, सुदीप कडेल, पूजा सापकोटा, छविलाल सापकोटा, सुनिल राज सापकोटा, अमृता सुवेदी सापकोटा, दिव्य दीक्षा सापकोटा, सुरेन्द्र दुवाडी, सरस्वती दुवाडी, सुसन दुवाडी, सक्सेस दुवाडी, दीपक अब खबतडी बस्नेत, दुर्गा देवी चौलागाई, शोभित पुष्पम लगायत हुनुहुन्छ यहाँ। कृष्ण कुमारी, केशव प्रसाद ढुङ्गाना, कमला लोकमाया गुरुङ, धनेश्वरी ढुङ्गाना, रुद्र बलम पाकी, दुर्गा प्रसाद सापकोटा, गोपाल डुकराज गेवाली, टेकबहादुर चमेली पराजुली, सबिन पराजुली, महेश प्रसाद श्रेष्ठ सपरिवार, कृष्ण प्रसाद पण्डित, नर्मदा कुमारी थापा छेत्री, सावित्रा गौतम घिमिरे, बिना देवी उपाध्याय घिमिरे, पवित्र कुमारी आले मगर, नवराज चौलागाई, सङ्गीता श्रेष्ठ, गीता खराल, कञ्चन आचार्य, शान्ता बेलबासे, कृष्णप्रसाद आचार्य, राधिका महर्जन, चिन्तामणि भट्टराई, ईश्वर बस्नेत, पदमबहादुर बस्नेत, रत्नकुमारी गुरुङ, रमिला गुरुङ, सञ्जना गुरुङ, यज्ञराज सापकोटा, दिपा सुवेदी सापकोटा, इन्द्रमाया सापकोटा, भूमिकला सापकोटा, गुणकुमारी कार्की, चित्रबहादुर कार्की, एलिजा भूषाल, हिरादेवी खड्गी, सङ्गीत रत्न शाही, सुनिता खड्गी, रविता खड्गी, समीप शाही, समस्त खड्गी परिवार, यमबहादुर दाहाल, नेत्रकुमारी आचार्य, फुलसरा राई, सुशीलन राई, सबिन राई, वीरपति राई, समिला राई, माया राई, रञ्जना राई, रञ्जिता राई, चिन्तामणि भट्टराई, पदमबहादुर थापा छेत्री, शक्तिमा महर्जन, आशा श्रेष्ठ, कृष्ण चौलागाई, रमा कार्की सपरिवार, उषा परियार, विनोद शाह, महेश शर्मा, युवराज थापा मगर, पविसरा आले मगर, सुमन घले, श्रीयंशी घले, मनिषा श्रेष्ठ, प्रशान्त सुवेदी, रघुनाथ घिमिरे, मिलन अफ्रिना, अस्मी अनमोल श्रेष्ठ, कर्णबहादुर मल्ल, मङ्गलादेवी मल्ल सपरिवार, गङ्गादेवी राणा, गीता श्रेष्ठ, रेशमबहादुर राणा मगर, सुसन खत्री, सुमन खत्री, रबिन यारी, विपिन प्रकाश मानन्धर, दिना देवी उपाध्याय घिमिरे, सृजा घिमिरे कुँवर, गुनिसरा सारू मगर, हरिबहादुर सारू मगर, श्रियन सारू मगर, शोभा गुरुङ, दिनेश मल्ल, इन्द्रप्रसाद पौडेल, खुमप्रसाद पौडेल, रिता पौडेल, पार्वती भण्डारी पौडेल, प्रलभ पौडेल, दिलबहादुर काली प्रधान, दुर्गा बहादुर विशेष सरस्वती प्रधान, दुर्गा बहादुर साजन प्रधान, सपना पराजुली गिरी, हरिकृष्ण गिरी, श्रीभिक गिरी, शारदा बस्नेत, फुल बहादुर खत्री, हरिकृष्ण गिरी, मुनादेवी पराजुली, झङ्कार गिरी, पवित्रा डम्बर नेपाली, कुलबहादुर विशाल, सुशीला गङ्गा, श्रीअंश सुहाना नेपाली सम्पूर्ण परिवार, माया देवी शाही आचार्य, दिल्ली आचार्य, प्रेम आचार्य, लक्ष्मी कुमारी श्रेष्ठ, हिरानारायण श्रेष्ठ, उदय बहादुर खत्री सुवेदी, रेखा शाही, अमिर शाही, शोभा शाह अत्रिगोत्र, सावित्री शाह, भरत राज रावत, किशोर रमिता श्रेष्ठ सपरिवार, शिवप्रसाद अधिकारी, लक्ष्मण प्रसाद बास्तोला, थर्कलाल शर्मा, मन्जु बास्तोला, बिना देवी सपरिवार, रूप माया खकुरेल, विष्णु माया केसी पितृ उद्धारार्थ, सेतीमाया श्रेष्ठ, गौरी श्रेष्ठ, जसोदा गुरुङ, गीता कुमारी गुरुङ, लोभ बहादुर गुरुङ, तीर्थ कुमार गुरुङ, आभा जयन्ती गुरुङ, आभास कुमार गुरुङ, ज्ञानमाया सुनार, बालकृष्ण भण्डारी, पुष्कर भण्डारी, डाक्टर ध्रुव पौडेल हुनुहुन्छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ, विपिन प्रकाश मानन्दर, श्रीमती शर्मिला मानन्दर, इभान्जेलिना मानन्दर, पशुपति नेउपाने, प्रमिस नेउपाने, सरस्वती नेउपाने, प्रमिसा नेउपाने, जयबहादुर पोखरेल खत्री, डेटराज आचार्य, गोमा आचार्य, मीरा आचार्य र प्रेम आचार्य, बसन्ता लम्साल, पितृ मिनकला र ज्ञानहरि लम्सालको उद्धारार्थ भनेर पठाउनु भएको छ। धनकला भट्टराई, रुद्रबहादुर बलम्पाकी मगर, केश कुमारी विश्वकर्मा, रघुनाथ घिमिरे, मिगमा पाण्डे थापा, असीम श्रेष्ठ, अविनाश श्रेष्ठ, जेनिसा केसरी गौतम, कमल गौतम, दरलिसा लामा, दर्शन लामा, किशोर लामा, टिकाराम काफ्ले, माता टिका कुमारी काफ्ले सपरिवार, अनि भीमबहादुर केसी, आशिष अर्याल, नरनको ठ पुष्प भनेर लेख्नु भएको छ, निर्मला भण्डारी, हरिकुमार श्रेष्ठ गिरी, हरिकुमार श्रेष्ठ, गौरी श्रेष्ठ, सेतीमाया श्रेष्ठ, बिला कुमारी श्रेष्ठ, माया श्रेष्ठ का सुषमा यारी, मुना पौडेल, धन कुमारी चौधरी, ओम कुमारी गुरुङ, मेघबहादुर राणा, अन्जु तण्डुकार, उषा दराई, सुप्रिया चन्द, कोपिला तोलाङ्गे, भवानी प्रसाद राई, सुनिता झा, घनश्याम झा, कार्तिक झा, नर्मदा श्रेष्ठ, महेन्द्र कुमारी श्रेष्ठ, मनमाया मगर, घनश्याम मगर, निरुष्पा मगर, जिना मगर, कृष्ण मगर, मन्दिरा तामाङ खड्का, सरस्वती श्रेष्ठ। विशेष उहाँहरू नआउने तर हाम्रो नाम र गोत्र उच्चारणबाट गरेको कर्मले हामीलाई राम्रो होस् भनेर उहाँहरूले यसरी टिपाउनु भएको छ। अब यहाँ आउनेवाला विशेष यहाँ आफै उपस्थित हुनेवालामा भगवती श्रेष्ठ हुनुहुन्छ, मीरा उप्रेती, गङ्गा रेग्मी लगायत त्यहाँ दुई तिनजना हुनुहुन्छ, रत्नादेवी श्रेष्ठ, सम्झना लगायत महेन्द्र कुमारी श्रेष्ठ लगायत अन्य भक्तहरू यहाँ स्वयं आफै उपस्थित हुँदै हुनुहुन्छ। अब मैले यहाँ नाम उच्चारण गर्दै गर्दा यो भिडियो रेकर्ड भइन्जेलसम्म हजुरहरूले पठाउनु भएको नामलाई हामीले यहाँ समेटेका छौँ यो भिडियो बनाइन्जेलसम्म। अब यो भिडियो अपलोड भइवरी पनि हजुरहरूले सुनिसकेपछि पनि फेरि नामहरू अरू छुटपुट भएको हजुरहरू हुनुहुन्छ कोही भने नाम टिपाउन सक्नुहुन्छ, किनभने 18 गते लगभग बिहानको 9 बजीसम्म हजुरहरूले नाम टिपाउनु भयो भने हामीले हजुरहरूको नाममा, पितृहरूका नाममा हजुरहरूको ग्रह शान्ति होस् भनेर होम हवन हामीले गरिदिन भ्याउँछौँ विशेष। अब त्यहाँबाट उता चाहिँ 9, 10, 11 बजीदेखि उता चाहिँ भर्सक नटिपाउनु, अब त्यो हाम्रो चाहिँ काम यहाँ कर्म सकिसक्छ, 11 बजीदेखि उता चाहिँ हाम्रो कर्म सकिसक्छ। त्यसैले हजुरहरूले भोलि 11 बजी अथवा बिहानको 9 बजीभित्रै चाहिँ नाम गोत्रहरू टिपाउनु भयो भने हजुरहरूको हामीले सबै सपरिवारमा राम्रो होस् भनेर यहाँबाट चाहिँ होम हवन सहित कर्महरू गराइदिन्छौँ। यहाँ केही नामहरू हजुरहरूको छुटेको छ भने हजुरहरूले फेरि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अस्ति नै कसैले नाम टिपाउनु भएको थियो र छुटो भने सम्पर्क गर्न सक्नुहुन्छ। फेरि हामीले चाहिँ अब यो त भिडियो बनिसकेको हुन्छ, यहाँ त यो भिडियोमा त आउँदैन तर एड हुन्छ, हामीले नाम एड गर्छौँ अनि यहाँ गर्ने कर्ममा चाहिँ हजुरहरूको नाम गोत्रहरू सहित जोडेर हामीले कर्म गरिदिन्छौँ।
अब हजुरहरूलाई कथा श्रवणको फल मिलोस् भन्ने लागेको छ र केही सेवा दक्षिणाहरू पनि पठाउन चाहनुहुन्छ भने यी सेवा नम्बर हामीले राखिदिएका छौँ यहाँ स्क्रिनमा। 9810456115 ई सेवा आइडी नम्बर हो, यसमा पठाउन सक्नुहुन्छ। अथवा हामीले यसै भिडियोको डिस्क्रिप्सनमा तल म्यासेजमा पनि पिन गरेर ब्याङ्क एकाउन्ट राखिदिनेछौँ र डिस्क्रिप्सनमा पनि हामीले राखिदिनेछौँ। त्यहाँ गएर मोरमा गएर यसो थिचेर हेर्नुभयो भने त्यहाँभित्र पनि हुनेछ। अथवा पोरपरारै हुँदी हजुरहरू कतिले त पठाइराख्नु भएको छ भक्तहरूले, त्यही एकाउन्ट हो हाम्रो, चेन्ज भएको छैन ब्याङ्क एकाउन्ट नम्बर। हामीले यो पनि जानकारी गरायौँ। आउनुहोस् भक्तवृन्द, अब ध्यान गरौँ। हामीले यहाँ धेरै कुराहरू भनिरहँदा, धेरै यहाँ चाहिँ गोत्रहरू भनिरहँदा भिडियो लामो हुन्छ, त्यसैले सर्टकटमा मैले नाम र थर मात्र यहाँ उच्चारण गरेको छ। र विशेष हामीले पूजा गर्दाखेरि हजुरहरूको गोत्रसहित सपरिवारको चाहिँ उच्चारण गरेर हामीले चाहिँ कर्म गर्नेछौँ। आउनुहोस् ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले जयकारा लगाउँ भक्तवृन्द। श्री स्वस्थानी माताको जय, भक्तर भागवतको जय, श्री पशुपतिनाथको जय, माधव नारायण भगवानको जय। ओम श्री गणेशाय नमः। ओम श्री हरये नमः। ओम श्री गुरवे नमः। अथ एकत्रिंशोऽध्यायः। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं भगवान शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होली। यस्तै प्रकारले काञ्चन मालिनी थिइन्, जो काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए, उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख शैल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन।
अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्व जन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धनधान्यले रहित भएका गरिब भए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्राले सधैँ तन मनले सेवा गर्थिन्। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे। र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिन मुख भएकी हुन्नथी। त्यस्ती अति सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गरेकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भनी नझिझ्याउने। आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हजुर सबै कुरा जान्नुहुन्छ, तर आज्ञा दिनुभयो, अब म बोल्दैछु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जसले जो धन दान गरेको छ, पूर्व जन्ममा जसले जो भूमि दान गरेको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै वस्तु जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईले सत्पात्रहरूको हातमा थोरै या धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खान मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छन् अथवा यानि पुर्याउँछन्। त्यसकारण हे पति, तपाईले पनि मैले पनि यहाँ नै बस्नु पर्दछ अथवा यहीँ नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाई नभइकन म यहाँ एक क्षण मात्र पनि रहन सक्दिन। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धु बान्धवहरू, न पूर्वासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा पनि गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नी सहित जराक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भए र भने, म धन्य रहेछु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईको दर्शन मैले पाएँ भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसाले र बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्यादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुलकाडी नगीचै उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले विनयपूर्वक भन्दी भइन्, हे विद्वान त्रिकालदर्शी मुनि, जुन प्रकारले हाम्रो दरिद्रताको नाश होला अथवा के गर्दा हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र भनिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा पाइँदै पाइँदैन, कतै पनि पाइन्न यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहाँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ, यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चयै नाश हुन्छ, के मैले गर्नुपर्दछ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो, जे भए पनि म गर्नेछु, मलाई बताइबक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरो सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमा नै केही बेर घोरिएर विचार गरे र विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने, अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियम पालन गर्नुपर्दछ भनी अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम को समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ, त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारामा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारामा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर उहाँको पूजा आजा अर्चना आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्ना भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसैगरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश र पुण्य बढ्दछ अथवा बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ।
यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्रा, चराचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस लोकमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस्। अशक्त जनले पनि अब आफ्नो शरीरलाई हेरेर हुन्छ यो विचार गरेर। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले जो पुण्य मिल्छ, पुण्यरूपी धनले युक्त भएका धनीजनहरू धेरै बाँच्ने हुन्छन्। र मकर राशिमा सूर्य सरेको अथवा मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएका माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालन पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, ढस्ना, सिरक, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुनदान अथवा केही न केही सकेको दानको कुरा हो यो, त्यो गर्न सकिन्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ, पाप सबै नासिन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रती जनले नताप्नु, वेद नपढेकोले दान नलिनु, यो कुरा विचार गर्ने। वेद नपढेको व्यक्तिलाई व्रतको चाहिँ पूर्णताका लागि दान नदिनु, अन्य उद्देश्यले उसलाई राम्रो होस् भनेर अरू नै प्रकारले हामीले दान दिन सकिन्छ। तर दान दिँदाखेरि चाहिँ वेद पढेको आफ्नो शाखा सूत्र, आफ्नो चाहिँ परम्परा वेदको शाखा सूत्रमा रहेको व्यक्तिलाई नै दान गर्नु भनेर भनिएको छ। माघको अन्तमा सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि उद्यापन अन्तमा उद्यापन गर्नुपर्दछ। त्यसैले हामीले यो पूर्णिमामा विशेष हवन गर्दैछौँ र विशेष हवन उद्यापन आदि व्रतकथाको गर्दैछौँ। हामीले चाहिँ हजुरहरूलाई जानकारी पनि गराएका छौँ। हे पवित्र हृदय भएकी पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्यै गर्नुपर्दछ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो माघ स्नानले अथवा यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण भगवानलाई स्मरण गर्नु। नजिक पूर्णो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो त्यस्तो गरेको पानी शुद्ध हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्रा, बस्ती बाहिर वापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महिना अथवा अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ अथवा फल दिने हुन्छ। हे पवित्रा, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल ज्यादा प्राप्त गर्दछन्। माघ महिनामा जो जनले गङ्गामा डुब्की मारेर नुहाउँछन् ती जनले 4000 युगसम्म स्वर्गबाट फर्कनु पर्दैन। जो मनुष्यले माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरेको बराबरको फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल दिन्छ। यति भनी ऋषिहरूले भन्नुभएको छ, हे पवित्रा, जनताको कल्याण गर्नमा लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्नानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पाप रूप पापी पशु समान मनुष्यहरूको अथवा पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 करोडौँ पाप भएको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जनले पनि परम पदलाई प्राप्त गर्दछ। जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी पनि मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर श्रीहरि विष्णुको लोकमा जाउन् भनी निर्माण गरिएको हो। हे पवित्रा, श्रीहरि विष्णुको माया पार पाइ नसक्नुको छ। देवताहरूले पनि सहजै जित्न नसकिने यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर अथवा लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेकानेक सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जनले मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसैको त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्यले मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माजी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र पवित्र अन्तस्करणवाली साध्वी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूप धारी अथवा धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्।
ती तीर्थहरू पनि स्वरूपधारी अथवा धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र, हे पवित्र, हे पवित्र पवित्र, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन्, त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पनि पूर्व जन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले वाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै चाहिँ बढार्छ अथवा त्यो पाप पखाल्छ अथवा त्यो पाप बिलाउँछ। जो मनुष्यले प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ भने त्यो मनुष्यले सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्। माघ महिनामा यस्तो महिमा छ, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्दछ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य संयमकी भन्दा 100 गुणा बढी पुण्य फलदायी छन्। काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकालको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यसो नुहाउनेका करोडौँ करोडौँ पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुदगण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्रह्माणी, पार्वती, लक्ष्मी, शची, मेना, अदिति, दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैनन् भन्ने यति वृत्तान्त सुनाई हे पवित्र, अहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघभरिभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए त त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनु भयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्तसम्म कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसलाई त्रिकाल नुहाई अथवा त्यसपछि त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहारमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाई त्यसैमा चन्दन, अक्षता, धूप, दीप, नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भ योग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावकाश भए गरिब गुरुबालाई खुवाई वा अन्न बटाई यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मृत्यु पछाडि वैष्णव लोकमा वास पाउँछ अथवा भगवान श्री हरि विष्णुको लोकमा जान पाउँछ। जो जनले ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्ग लोकमा गई रमाउँछ। जो जनले ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडालाई जो जनले चाहिँ दान गर्छ, ब्राह्मणलाई दान गर्छ भने त्यस जनले नै मानो चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जनले ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जनले यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्द सहित अथवा आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जनले अटल ब्रह्मचर्यपूर्वक रहन्छन् त्यो जनले मृत्यु पछाडि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथमा सुखपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मृत्यु पछाडि अथवा मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाई वरी सकी उठी बाहिर आई सुमेधाले करुवाले धारो लाएको पानीले हात मुख धोई चुठचाठ गरी टक्र्याइएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफ गाफले मन बहलाई अनि उठी अल्खा पहिरी झोली भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएकी उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भई कल्प बास बसी आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फाल्गुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वक त्यो पञ्चरात्रि व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 बड्की बिघा जमिन कुसे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रतपूर्वकको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका ती 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथ मिल्ने अनेक सुख भोग गरी अथवा सुख भोग भोगेर अन्तमा श्रीहरि विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरूले पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन् भने तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठाने हुन्छ अथवा गर्यो भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरे, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रत खण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ अथवा सिद्ध्यायो भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ छन्, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर मास महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता ती जनले निश्चय नै जन्मघाती हुन् अथवा त्यस्ता जन जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नरनारीहरू मृत्यु पछाडि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै मर्दै जन्मनु मर्नु पर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नर नारीहरूले सबैले पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यै गर्ने गर्नुपर्छ। जो कोही पनि मनुष्यहरूले यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्व शुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् भने त्यस्ता मनुष्यहरूले यस लोकमा सुख सम्पत्ति भोगेर मृत्यु पछाडि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगे त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान श्रीहरि विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पवित्रा पुण्य फल प्राप्तेर नाम एकत्रिंशोऽध्यायः। यसरी हजुरहरूलाई हामीले श्री स्कन्द पुराण अन्तर्गत केदारखण्डको माघ महात्म्य सहित स्वस्थानी व्रतकथा श्रवण गरायौँ। भक्तवृन्द, हामीले उच्चारण गर्दै जाँदा भन्दै जाँदा कहीँ कसैलाई केही त्यस्तो भएको भए क्षमा प्रार्थी गर्दै अथवा क्षमा माग्दै सबै सुनेको कथाको पूर्ण फल हजुरहरूलाई मिलोस्। होम हवन यहाँ हुँदैछ, हजुरहरू यो शुभ कार्यमा जोडिन सक्नुहुनेछ, नाम गोत्र टिपाउन सक्नुहुनेछ भन्दै आउनुहोस् अब अन्तिमको पुष्पाञ्जली श्रवण गरौँ र हामीले कथा पूर्ण श्रवण गरेको पुण्य फल मिलोस् भनेर कामना गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत ओम श्री स्वस्थानी